कति समयपछि देखेँ नि हो। ल भ्लगमा पनि स्वागत छ। किन लजाउनु? ल हेलो हेलो हेलो, भरे के कुन च्यानलमा आउँछ पनि सोध्नु न अनि। ल अब अहिले हामी के के किन्यौँ भनेर तपाईँहरूलाई म भनिहाल्छु अहिले चाहिँ।
त्यो तिमीले त्यो रिङ मात्रै हालेर स्कुल ड्रेस होइन नि त, त्यो कोरियामा गएर तिमीलाई रिङ हाल्ने काम हुन्छ? हुँदैन, त्यो हाल्ने हो।
एउटा ग्रुपलाई त लगेर ढुङ्गा पनि टिपाउनु भएछ। मैले चाहिँ कपाल काटिसकेको छु, जुङ्गा पनि काट्दिएको नभएको। दामी रहेछ ल, एक बोरा अनि अर्को आधी बोरा रहेछ।
म चाहिँ के भन्छु भने उनीहरूको भिडियो हेर्नु हेर्नु होइन, भर्सै 16-17 मिनटको भिडियो बनाउनु के, तपाईँको अब सब्सक्राइबर पनि छ नि त। अनि लास्टमा इन्ड गर्दाखेरि अलिकति अर्काको पनि चोर्ने क्या।
ल सुजन सरको यो चाहिँ चारो भण्डार। हेलो नमस्ते guys, welcome back to my channel, it's me Bishal Tamang. अनि सबैजना सन्चो हुन्छ होला, म पनि सन्चै छु भनौँ न। हल्का मर्की त लागि नै रहेछ होइन। अनि अहिले चाहिँ बिहानैको 6 बजेको छ। अनि 6 बजी चाहिँ म कहाँ जान आँटेँ भनेर तपाईँहरूलाई लागिरहेको होला। म तपाईँहरूलाई बाटोमै भन्छु, किन भन्दाखेरि त्यहाँ साथी आइसकेको छ होइन। म चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ साथी चाहिँ कोरियन भाषा पढ्ने रे, अनि साथीले चाहिँ बुझ्ने रे तल। अनि मैले चाहिँ सरसँगै भेटाइदिन्छु, सरसँगै भेट्यो भने त ढुक्क हुन्छ नि त भनिदिइरहेको थिएँ। अनि ल आउनु नि त तपाईँ पनि भन्यो होइन, त्यही भएर म चाहिँ जाँदैछु। साथी चाहिँ माथि सायद सङ्घसभातिरको कि खै कता उहाँ परसम्म, तर उयहीँ परसम्म मात्रै हो, चोकसम्म। ल कता हिँड्नुभयो? भरान? किन त्यस्तो चाहिँ
गर्लफ्रेन्ड भेट्न।
नाइस परेन होइन, भरे हाल्नु कि नहाल्नु? बुढीले देख्यो भने मार्ला, तर मेरो भ्लगै हेर्दैन होला अनि। ल धन्यवाद। यतै आउँछु भन्दै थियो, कता गएछ?
बिहानै आयो।
सानो काम छ कि उता तलसम्म जानलाई। हाम्रो यहाँ प्रकाश दाई हुनुहुन्छ। आहो के छ सेवा? पूजा गर्दै कहिले आयो काठमाडौँदेखि? ए ए ए ल यहाँ त यस्तो भएछ त, पुरै चेन्ज भएछ त।
यहाँ एकदम एकदम राम्रो भइसक्यो।
ए दाइ अनि नयाँ बनाउनु भएछ त।
आऊ न भरे लड्डु सड्डु खानु।
अनि खोइ अनि कलर पेन्टिङ त भएको छैन त अनि।
हुन्छ, एकैचोटि सबै काम हुन्छ भाइ।
डेन्टिङ पेन्टिङ बाँकी नै होला।
यो बनाएको कति भयो? 2-4 महिना भइसकेन।
होइन होइन, यो भएर 2-4 महिना कहाँ यो नयाँ बनाएको भएको छैन।
अनि त्यहीँ चाहिँ अल्छी हुने, यताउता कुद्दा कुद्दा।
ल दाइ,
ओके।
हाम्रो दाइ चाहिँ यहाँनिर क्यान्टिन जानुभएको अरे है। यहाँ पर दाइको चाहिँ गोगुन्डेमा छ नि त क्यान्टिन। म चाहिँ साथी खोज्दै हिँडेको यहाँनिर,
यहाँ त बन्दै रहेछ,
यतै कता कताबाट आउँछु भन्छ।
बन्द लिएर जानु पऱ्यो।
बन्द लिएर जानु पऱ्यो भन्नुभएको, बन्दै रहेछ, बन्दै रहेछ। एकचोटि कल गरी हेर्नु पर्यो। हजुर Bus stand.
कहाँसम्म हिँडेको अरे? ए यताबाट घुम्दै जाने।
हेलो दाजु, गुड मर्निङ। हजुर कामै अहिले यही पाउँदैछु अहिले। ल ल म चाहिँ यता लागेँ भन्नाले ल म मात्रै। अनि मैले कल गरेको है, ऊ चाहिँ भर्खर हिँडेँ भन्दैछ। अब कहाँनिर आइपुग्यो त? आइसक्यो सायद यहाँ माथितिर यता कता बस्छ अरे नि त। अनि मलाई त्यस्तो मजाले थाहा छैन, उसँग त्यस्तो उयो पनि छैन क्या। त्यही फेसबुकमा मात्रै बोलेको हो नि त, अनि ट्राई गरिदिउँ भनेर मात्रै हिँडेको। ए ल ल, हाम्रो निम्दिकी शेर्पा आइसकेको छ। किन लजाउनु? ल
म त आऊँ कि नआउँ भयो कि त्यो म्यासेज
म अघि नै कस्तो आउँ किन
फेरि होइन, मतलब म्यासेज एकछिन ल भनेर।
बेलुकाको सोचेँ अरे।
अँ, मैले बेलुका गरेको थिएँ यसो सोचेँ बिहान म्यासेज क्या, म त उठ्ने बित्तिकै हेरेको के, यस्तो फोन खोलेर हेर्दा कति
ए 6 बजे आऊ न भनेर
अँ, म त ए भनेको बेलुका।
उसलाई मैले 6 बजे भनिरहेको थिएँ, भरे उसले चाहिँ बेलुकाको सोचेछ। अनि बिहानको फेरि एकछिनमा बिहानको हेरिगएछ। अनि त्यही भएर हतार हतार फेरि ल भनेर भन्नु। तर सर चाहिँ हुनुहुन्न अरे क्या, त्यहाँ चाहिँ हुनुहुन्न अरे।
अहिले कतिखेर मतलब कति?
आज शुक्रबार छुट्टी गराउनु भएको छ अरे। अनि त्यहाँ तल बस स्ट्यान्ड आऊ न भन्नुभयो, मैले अघि फोन गरेर सोद्धाखेरि।
ए, त्यही भएर चाहिँ त
त्यही भएर त्यही भएर।
मैले भिडियो गर्थेँ नि, साथीले पनि दिन्छ भन्दै थियो कि, अनि अब बुनिदिन्छ नि साथीले छ
ल अहिले चाहिँ हामी एभोकार पार्क मुनि छौँ।
साथीले।
अनि यता निम्तिकी त छँदैछ। हामी चाहिँ सिधै अब बस स्ट्यान्ड जाने, किन भन्दाखेरि मैले सुजन सरलाई कल गरेको, सुजन सरले चाहिँ बस स्ट्यान्ड आउन आज क्लास हुँदैन, छुट्टी दिएको छु भन्नुभयो।
ल, यो बाटो जानु साह्रो।
त्यही त, यो बाटो नआउनु पर्छ, कस्तो अप्ठ्यारो रहेछ हौ बाटो यहाँनिर, पानी परेर बिजोग बनाएको रहेछ।
तेह्रथुम बसेको 9देखि त घर आएको हो।
ए पढ्दाखेरि तेह्रथुम बसेको?
अँ, त्यसको जिरीमाथि हरिसे भन्छ, सुर्के पढेको म त्यहाँ, सुर्के माडी।
तेह्रथुम कुन ठाउँ? ए ए ए ए
त्यता गयो भने त सबैले चिन्नुहुन्छ कि त्यो 8 वर्ष बिताएको नि।
ए ए त्यत्रो वर्ष बिताएको भनेपछि चिनिहाल्छ। ल है फाइनल्ली गाइस हामी चाहिँ बस स्ट्यान्ड आइसकेको छौँ। अनि त्यहाँ पर चाहिँ हाम्रो सर चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा चाहिँ हो। ल दाइ त यता हुनुहुन्छ त फेरि, होइन आइसक्नुभयो? ए ओहो ठिक छ, देखाएको छैन मजाले। हिजो हाम्रोमा आउनुभएको थियो क्या उहाँ दाइ चाहिँ, अनि हिजो हाम्रोमै सुत्नु भएको थियो, कतिखेर आउनुभएको थियो यता राति 2 बजी आउनुभएको थियो उहाँ दाइ। त्यो दाइ हाम्रो माथि अफिसमा।
यहाँ बसिस् त। ए,
दाइ चाहिँ कता हुनुहुन्छ अब फोन गर्ने बेला चाहिँ भयो। अलिक माथि आउनु।
छ कि छैन भनेर।
ए ल हाम्रो सुजन सरको यो हो नयाँ। ए ल ल सुजन सरको यो चाहिँ चारो भण्डार
त्यहाँ मिल्क टी बस न।
खाऊँ न। ल यहाँ चाहिँ तपाईँले चारोहरू पाउनुहुन्छ है। यहाँ सुँगुरको चारो रहेछ, यहाँ कुखुराको रहेछ होइन। ए कुखुरा र सुँगुरको चारो मात्रै रहेछ, यहीँ हुनुहुँदो रहेछ दाइ चाहिँ होइन। अनि अब उता खै चिया भनौँ भनेर जानुभयो, त्यो कता चिया भन्नुभयो, यता जानुभयो। ए ल अब चिया खाँदै अब कुरा गर्नु पर्यो। ल सर पनि आइसक्नुभयो, आज किन क्लास छैन रहेछ त? कुखुरा र सुँगुरको मात्रै हो? कुखुरा र सुँगुरको मात्रै हो यहाँ?
कुखुरा सुँगुर गाई सबै छ नि।
ए गाईलाई पनि हो?
बस
गाईलाई पनि रहेछ, मैले त अघि कुखुरा सुँगुर मात्र भनिहालेँ।
उयो बस्छ क्या यहाँनिर भाइ, त्यो धन भाइ थिएन। म शुक्रबार शनिबार अहिले पढाउँदिनँ नि त, अहिले कोर्स त्यो एक्जाम हुनेलाई मात्रै पढाउँछु क्या।
ए धनभाइ बसेर।
अहिले बिहान 5 बजे क्लास 5देखि 6 सकाएर आएँ, उनीहरू एक्जाम दिनु छ नि त।
ए
अरूहरूलाई चाहिँ 1.5 घन्टा जस्तो पढाएँ, अनि शुक्रबार शनिबार बिदा दिएको क्या अहिले।
ए ए धनभाइ बस्दैछ यहाँ।
धन भाइ बस्छ, नभए ऊ बिहान आइसक्यो, ऊ 5देखि 6 पढ्छ नि त, अनि 6 सक्छ, आएर आफै खोल्छ, अनि 11 बजीसम्म बस्छ, सिफ्ट सिस्टम 11 बजीदेखि उता भाउजू आउँछ।
ल अब चाहिँ हामी कुरा गर्छौँ।
तिमी त्यस्तै खालको नै पढाइ हुने रहेछ।
त्यो साथीबाट नि
धेरै किनभने अरू अर्को जान्ने छ भने उसलाई पनि पढ्नु उयो हुन्छ नि त।
हाम्रो चिया पनि आइसकेको छ है।
मात्रै बसेँ क्या, अनि त्यसपछि अनि 10 वर्ष मात्रै बसेको, सुँगुर पाल्ने भनेर छोडेँ।
ल भन्न त
त्यसपछि आएर अनि गर्दैछु पनि 2-3 वर्ष भयो।
फर्म पनि छ उहाँ यो पल
लास्टमा अनि मलाई यो सागर फिडले यो डिलर खोल्नु भनेर दियो क्या, हवस् भनेर, आफूलाई पनि चाहिन्छ नि त।
होइन सुजन सर, उयो के अरे प्र्याक्टिकल गर्छु भन्दा नि पाइयो।
त्यो हो प्र्याक्टिकल तिम्रो स्किल टेस्ट निकालेर जाऊ भनेर मान्दैन।
तल
त्यो तिमीले त्यो रिङ मात्रै हालेर स्किल टेस्ट होइन नि त, त्यो कोरियामा गएर तिमीलाई रिङ हाल्ने काम हुन्छ?
हुँदैन, त्यो हाल्ने हुन्छ।
एउटा ग्रुपलाई त लगेर ढुङ्गा पनि टिपाउनु भएछ।
कसरी
प्र्याक्टिकल
छिटो हान्नु पऱ्यो क्या काम।
हुन्छ नि त। म अहिले घरमा चाहिँ आज बुनुको एक्जाम नि छ है, मैले खाना
ल ल ल निस्क त ल, त्यो उयो हुन्छ, म त्यो ठिकै म तिमीलाई मिलाइदिन्छु।
ल
म साथीसँग आउँछु, उसलाई नि कुरा गर्छु, ऊ आयो भने आइहाल्नु जाने।
ल ल
ल गयौँ सर हामी।
हुन्छ, हस्, धन्यवाद सर।
ल ल
हाम्रो चन्द्रकान्त दाइ के गर्नुहुँदैछ बिहानै? ल लाग्यौँ सर हामी,
सक्यो
जाउँ है। ल उसले र हामीले चाहिँ बुझिसक्यौँ।
साथीसँग कुरा गर्नु।
अनि उसको साथी पनि बोलाउने अरे होइन। 5-6 दिन चाहिँ उसले ट्राई गर्ने अरे,
अब हामीले बसिसकेकोबाट गइसकेको छौँ भन्नु।
5-6 दिन चाहिँ उसले ट्राई गर्ने अरे कस्तो के छ है। अनि त्यहाँदेखि भयो भने कन्टिन्यू आउने अरे। तर मैले चाहिँ भनेको बिहानको 7 बजेकै लिएर है, जति सक्दो बिहानकै लिएर भन्छु, मेरो सजेसन चाहिँ।
11 बजी सन्डेबाट
कहिलेदेखि जाने रे? ऊ चाहिँ सन्डेबाट यसो 1-2 हप्ताको लागि ट्राई गर्नुभयो भने जाने रे।
जाने।
अनि त्यस पछाडि राम्रो लाग्यो भने जाने, नराम्रो लाग्यो भने अब त्यस्तै के विचार गर्छ उसले थाहा छैन।
यो दिदी त मजाले हेर्नुपर्छ कोही
किन? ए म त तिमीलाई चिन्ने जस्तो लाग्यो क्या।
होइन, अलिक त्यही 20 अब कोही कोही हुन्छ नि कन्टेन्टहरू हुन्छ नि होइन, म चाहिँ के भन्छु भने उनीहरूको भिडियो हेर्नु होइन, भर्सै 16-17 मिनटको भिडियो बनाउनु के, तपाईँको अब सब्सक्राइबर पनि छ नि त। अनि लास्टमा इन्ड गर्दाखेरि अलिकति अर्काको पनि चोर्ने क्या, त्यो मजा त्यसो गर्नु।
धन्यवाद, खतरा सजेसन गरिदियो होइन। म कस्तो हाल्दा चाहिँ ठिक होला होइन, यस्तो क्या सुन न, कस्तो हाल्दा चाहिँ ठिक होला भनेर यहाँनिर उयो गर्दैछु क्या, म चाहिँ परीक्षण गर्दैछु क्या।
म आफूले नबनाउँदा नि त्यो आफूले थाहा हुन्छ।
हाम्रो राजा साहब पनि यता हुनुहुन्छ। म यहाँदेखि फर्केँ,
खुर्सानी अकबरे 400। कहाँ हिँडेको? कहाँ हिँडेको तिमी?
म घुम्दै हिँडेको नि।
भ्लग बनाउँदै हिँडेको?
राजालाई भेट्न आएको नि।
के
ठिक छ नि।
खै देखाउनु
हाम्रो राजा साहब देख्न सक्नुहुन्छ, विशाल तामाङ
तिम्रो तपाईँको नाम के हो? विशाल तामाङ। विशाल दाइले भ्लग बनाउँदै ए भाइ त भन्नु।
दाइ होइन होला नि। कति वर्ष पुग्नुभयो?
म
त्यही ए भाइ नै रहेछ नि त नि। म 25, म 25।
तपाईँ भाइ तपाईँ 25।
ल म लागेँ ल। आम्मामा यहाँ त अब्बरै धेरै खोर्सानी आएछ त हौ। कहाँको खोर्सानी दाजु?
अब यो तेर्सुङको भाइ।
तेर्थुङको? ए मैले हेरेँ मात्रै हो, दामी रहेछ ल। एक बोरा अनि अर्को आधी बोरा रहेछ। ल म चाहिँ लागेँ, बाई बाई।
Bye bye. Vlog बनाउँदै तल।
ल हस् हुन्छ। ल अब चाहिँ म सब्जी किन्नुभन्दा अगाडि यो कपाल ओभरै लामो हो। म प्रायः तल मदन चोकमा मात्र काट्थेँ, आज चाहिँ यहाँनिर हाम्रो के दाइ अरे यहाँनिर नाम अलिक बिर्सेँ मैले, त्यो दाइकोमा काटेर जानु पर्यो। यहाँनिर छ नि त उहाँको पसल चाहिँ है, खुल्ला छ कि छैन त्यो पनि कुरा छ है। खुल्ला छ भने काट्ने भयो। ए खुल्लै रहेछ त। ल हाम्रो दाइकोमा जानु पर्यो। Hello hello, good morning. ल welcome है मेरो च्यानलमा फेरि पनि। मैले गलत टाइममा त खिचिनँ नि,
ठिक छ।
ठिकै हो, मेरो कपाल काटिदिनु न भनेर। ल म चाहिँ यहाँ आइसकेको छु, मैले नामै बिर्सेँ ठ्याक्कै।
मेरो सोनु ठाकुर।
ए सुन, मैले बिर्सेँ क्या अहिले भर्खर क्या, भ्लगमा भन्दा भन्दै बिर्सि त गएँ। ल बिहानको फर्स्ट कस्टमर हो म। ल म चाहिँ अब कपाल काट्नुबाट साह्रै लामो हो क्या, झ्याउ लागिसक्यो। ल फाइनल्ली गाइस मैले चाहिँ कपाल काटिसकेको छु, जुङ्गा पनि काट्दिएको नभएको यसो हानिदिएको होइन।
तपाईँ
अनि हाम्रो यहाँ दाइले काटिदिनु हो,
हाई,
उहाँको पनि च्यानल छ। च्यानल के छ अरे तपाईँको?
मेरो नेपाली भ्लगर 12।
नेपाली भ्लगर 12 छ अरे, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म यहाँदेखि सिधै तल सब्जी किन्नु जान्छु, त्यसपछि घर जाने, खानासाना पकाउने, खाने त्यही हो त नि होइन। आजै जानुपर्ने हो? ए भोलि हाम्रो आन्टीको भिडियो सुट हुँदैछ भनेर सुनाउनु भयो। ए मैले सब्जी किनिसकेको छु, अब जाने। यसले ठोक्यो साथीको खुट्टा फेरि पनि। मेरो पहिला ठोकेको ठोकेको गरेर हैरान भयो नि त, अब आज साथीको ठोक्यो, उसको पनि ठोक्यो।
यत्रो खुट्टा भाँचिन्छ होला।
मलाई ठोकिँदा त हाँस्थ्यो त।
यही कुठे छ।
यही कुटियो छ नि होइन?
जाउँ है। ल गएको अब
विशाल भाइ के कुटियो छ?
लाग्यो लाग्यो। मैले कपाल काट्दाखेरि कस्तो देखाइरहेछ पनि भन्दैन होला। कपाल काटेको थाहा भएन, अघि भन्दा थाहा खोइ भित्रै हाल्यौ त। ओइ कोठामा चाहिँ नलगाउने फेरि। ल बाई बाई।
ल कहिले जाने अब?
16 गते।
ए बिर्स्यो
ल।
16 गते त बिर्सिन्छु, कोरियर कसरी पास गर्नु?
ए हामी चाहिँ बाटो लाग्यौँ भनौँ न। यहाँ दाइसँग मैले कुरा पनि गरिसकेँ अनि हाम्रो गाडी पनि फिक्स भइसक्यो। अनि दाइलाई थाहा रहेन माथि कर्कालाई बस्छु भनेर म फेरि अनि त्यो गाडीलाई भनेर माथिदेखि मलाई त्यहीँ माथिदेखि नै लिनु भनेर हामीले चाहिँ भनिसक्यो। अझै माथि तल खोजेर यहाँ म त अघि यता छिरेको थिएँ नि त, त्यो भनेर अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी यहाँनिर पर्सीको लागि यसो दाइ सपिङ गर्न लिएर एक दुईवटा भेस्ट कि के भन्नुहुन्छ, अनि भयो भने म चप्पल पनि किनौँ भनेर अस्तिदेखि भनेको यस्तै छ। अब हेरौँ आज कहाँदेखि निस्के जस्तो भयो। ल हाम्रो दाइहरू चाहिँ यहाँ उता स्ट्यान्ड जानु हुँदैछ, त्यहाँदेखि बाइक लिएर आउनु हुँदै अनि बाइकमा माथिसम्म हामी चाहिँ सपिङ गर्न जाने हो। दाइ म यहाँ पाठशाला हुन्छ ल। अँ ल म पाठशालामा एकछिन जानु पर्यो। ओहो मेरो दिदी के छ खबर? हेलो गरौँ न।
हेलो, जहिले तैँले भ्लग गर्नु त।
अनि गर्नुपर्ने त ठिक छ। ल अब लाग्यो पाठशालातिर। दिप्सु छुट्टी भइसक्यो? ए ल ल छुट्टी भइसक्यो भने चटपटे खान आँट्यौ? अनि कस्तो अप्ठ्यारो ठाउँमा बसेको त? झ्यालमा बसिदिरहेको छ। गफ बाई गफ बाई भन्दैछ त। हेलो दिदी, उहाँ मभन्दा अलिकति एजेड देखिनु भएको छ अनि मैले दिदी भनिदिरहेको थिएँ भरे एज नाप्दा त मभन्दा पो अलिक कम हुनुहुँदो रहेछ कि उमेरको, त्यही भएर। आम्मामा नयाँ नयाँ मान्छेहरू भेट्न पाउँदैछु।
हेलो मेरो दाजु, भाइ काठमाडौँबाट आइसकेको
हेलो हेलो, कहाँ छैन नि जान आँटेको
अनि कपाल त चोप्पा
म पनि। हजुर प्रविता,
हेलो सर, के छ?
अलिकति थोरै मिलेन है भिडियो, अलिक मिलेन। प्रविता म सुन्दैछु, के पो भन्दैछौ? म यहाँ सपिङ गर्न आएको। ल हाम्रो बुनुलाई पनि स्वागत छ। कहिलेदेखि हौ? कहिलेदेखि? आजैदेखि? ए ल म भन्छु नि, म सपिङ गर्न आएको क्या, अब भोलि पर्सिको दिन जाने हो नि।
ल ल, एक्जाम हो।
ए अँ गएको ल म, एक्जाम हो। ल ल ल भाइ म एकछिन उता माथि पुगेर आउनु पर्ने। ल हाम्रो दाइ चाहिँ आइ पो सक्नु भएछ। ल दाइ, म त उहीँ माथि गएर यस्तो लिने होला भनेर त निकै माथि जानुपर्ने रहेछ। दाइले अब त्यहाँनिर एकदम राम्रो पनि पाउँछ अरे, त्यही भनेर माथि जान आँटेको, त्यही भएर अनि दाइले उता स्ट्यान्डबाट चाहिँ लिएर आउनु भएको बाइक हो है। अनि त्यो हामीले पढ्ने दृष्टिमा पनि थियो त नि, तर महँगो भन्छ।
नयाँ फोटो त्यो त्यहाँ माथि
अँ लास्टै महँगो भन्छ, ओरिजिनल हो भन्थ्यो। ओरिजिनल त त्यस्तो ओरिजिनल त उयो हो। यहाँ हामी चाहिँ लिसमधाम कटेर पनि आइसकेको छौँ। यहाँदेखि चाहिँ अझै माथि जान्छौँ भन्ने कुरा दाइले अघि भन्नुभएको थियो। Hello hello. तर यहाँनिर हुनु अब
म त्यहाँ तल जान्छु।
ल राखेर आउनु। ल अब यहाँभित्र जाँदैछौँ हामी चाहिँ। यता बाइक राखेर आउनु हुनेले। आमा केटाहरू तयारी हुँदैछ उता कराते जानको लागि। कति बजेको पनि कि गएर आइसकेको। दाइसँगै छिर्नु पर्यो। अहिलेसम्म मजाले छिरेको छुइनँ, त्यही भएर पनि। दिपमाथि भन्नुहुन्छ झन्।
दिपमाथि दिपमै।
दिपै कटिएन त।
पहिलो दाइ देखाउनु त मलाई।
ल है हाम्रो दाइकोमा आइसकेको छौँ हामी चाहिँ यहाँ। ल आइयो त दाइ। ल यसो यहाँनिर दाइले सपिङ गर्नुहुने अरे, अनि के के चाहिँ गर्नुहुने भन्ने कुरामा। ल अब अहिले हामी के के किन्यौँ भनेर
यो कलरमा मात्रै छ।
यसमा यो अनि एउटा हल्का ग्रे कलर छ भाइ।
तपाईँहरूलाई म भनिहाल्छु अहिले चाहिँ एकछिन। ल मैले चाहिँ एउटा रोयल के अरे त यसको नाम
कुन यसको रोयल डेनिम।
रोयल डेनिम हो, त्यस्तै दाइले भने जस्तै चाहिँ मैले चाहिँ एउटा किनेँ। अनि दाइले दुईवटा भेस्ट किन्नुभयो, पेन्ट चाहिँ किनिएन।
मेरो पनि त्यही हो। प्यान्ट
अब हेरौँ।
नेपालमै किन्नु पर्छ, नेपालमै किन्नु पर्छ।
हजुर अँ त्यसै गर्नु पर्यो अब उता। ल त्यस्तै भयो। पेन्ट त मन परेर थियो, साइज चाहिँ ट्याक्कै भेटिएन, अर्को साइज भेटिन्छ फेरि कलर भेटिँदैन है, त्यस्तै भयो। अनि त्यही भएर हामीले पेन्ट चाहिँ लिनौँ, भेस्ट लियौँ।
अनि नेपालमा किन्नु
अनि अब जुत्ता पनि हामी उतै गएर किन्ने कुरा जस्तो भइरहेछ है। ठिकै पनि हो, मैले पनि त्यही विचार पनि गरिरहेको थिएँ। म त सबै नै सेटै उता गएर किनौँ भनेर सोचेको, दाइ आउँदाखेरि एउटा मन परिगयो।
तर त्यो तिमीले लिएको
हजुर
त्यो तिमीले किनेको छौ नि, त्यो चाहिँ दामी लागेको क्या मलाई।
हजुर भेस्ट मलाई पनि ठिक लागेको छ त्यो,
अब जस्तै अब मलाई मन परेको अरूले नलागोस्, हामीले नै लगाओस्।
तर मैले अहिलेसम्म यस्तो फाल्टो कलर कहिले लगाएको थिइनँ नि।
म चाहिँ फेरि यस्तै मात्र आँडे कलर क्या मान्छेहरूले।
कि कालो कि पुरै सेतो। अनि फाल्टो लगाएको भनेको मलाई अरूले जस्तै कि दिदीहरूले गिफ्ट दिन्छ नि, हो त्यही मात्रै हो। ल चप्पल पनि मैले किनिनँ, जुत्ता पनि किनिनँ, प्यान्ट पनि किनिनँ, भेस्ट किन्यो। भेस्ट चाहिँ मैले किन्छु भनेर सोचेको पनि थिएन। हो त्यस्तो हो। मेरो भाइ
थुक्पा छ कि छैन यहाँ?
ल थुक्पा खाएर जाउँ। ल अब चाहिँ हामी थुक्पा खाने अनि त्यस पछाडि उता पर जाने एकछिन। क्लास गएनौ किन हौ, कसो छोडिदिएको हौ?
क्लासमा कति जान्छ?
अनि ल अब हामी हिङदाङ होटलमा थुक्पा खाने।
आराम।
ल जाउँ दाइ।
फरक
ए म त सोधेको त दाइले दिइपो सक्नुभएछ फेरि।
भइगयो।
ए ठिकै छ।
फेरि फेरि खाउँला नि, के छ
ल है हामीले थुक्पा पनि खाइसक्यौँ। दाइ र भाइको कुरा कुरामा त मैले त भिडियो खिच्नै बिर्सिगएछु। थुक्पाको खिचौँ कि भन्दैछ कि तपाईँहरू कुरा गर्दा गर्दा बिर्सिगएछु क्या। त्यस्तै हो। अब एकैचोटि दाइकोमा जाने अनि त्यहाँदेखि चाहिँ एकछिन पाठशाला छिर्नु पऱ्यो।
ठिकै छ। राम्रो।
ए निजामती आवास थियो। ल है भाइ, तिमीलाई बाई गर्नु भने म यहाँसम्म आएको यार। Bye bye. ल दाइ म एकछिन त्यहाँ हुन्छु है। ल ल है अब चाहिँ म एकछिन फेरि पाठशाला हेरौँ के हुँदैछ त त्यहाँभित्र होइन। हेलो हेलो हेलो, भरे के कुन च्यानलमा आउँछ पनि सोध्नु न अनि। विशाल तामाङ फ्रम धनकुटा। ल हुन्छ हस्, thank you. ओहो के छ कान्छा, तिमी कहाँ हिँड्यौ?
ए म यता बहिनीहरूसँग बोल्दा बोल्दै त्यो सानो भाइले बोलाएको मजाले सुनिँदो रहेछ क्या, त्यही भएर अनि बोलिदिएँ, यहीँ हिँडेको अरे। यो
कता पुगेर हौ?
हजुर घुम्दै आउँदै यो ल ए के हो तिमीहरू?
कता पुगेर?
हेलो हेलो, अनुष्का बुनु आमा कति समयपछि देखेँ नि हो। ल भ्लगमा पनि स्वागत छ, हिन्सेक पनि नमस्ते पनि है, सबै गरौँ। किन नआएको यत्रो दिन? किन नआएको यत्रो?
दादा के ल्याइदिनु भयो?
कहिले जाने भाइ? पर्सि। किन हो तिमी त नि घरको मायाले तानेको तानेको भयो क्या हो?
यसको माया, यसको कामले
कसकोले अरे? ए नत्र आउँदैन थियो।
यसको कामले ताने ताने
ए हाम्रो भाइ चाहिँ तल धरा ट्रेनिङ सेन्टरमा आर्मीको लागि ट्राई गर्नको लागि गइरहेछ नि त, आएको आएकै गर्छ किन रहेछ भनेको त भएर चाहिँ यो ब्रासेसको लागि रहेछ क्या। कति पर्यो होला गेस? ल 1500 हो, 1500 पर्यो त। माथि स्कुल हो। मैले माथि गएर देखाउँछु भनेको यहाँ मैले हेरेको, अनि त्यही भएर मैले यहीँ देखाएँ। यस्तो छ भेस्ट, तर म लगाएर चाहिँ अब एकैचोटि उता जाँदाखेरि मात्रै हो। ल अहिलेलाई बाई बाई। एकछिन यहाँ कुरा गर्छु, फोन पनि आयो अरे होइन। अहिले चाहिँ म कोठामा आइसकेको छु। अनि त्यसपछि अघि मैले ल्याएको भेस्ट चाहिँ एकचोटि लाएर हेरौँ अनि तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ म लाउन आँटेको छु। ल आर्मी आर्मी जस्तो पो देखियो होला, कट पनि कपाल कट पनि त्यस्तै छ होइन, भेस्ट पनि त्यस्तै भए चाहिँ आर्मी आर्मी जस्तो पो देखियो होला है। कस्तो छ भनिदिनु होला मेरो नयाँ भेस्ट। सो भिडियो लास्टसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। एउटा कमेन्ट पनि छोडिदिनु होला लास्टसम्म हेरेको छु भनेर। त टाइम पनि हुँदो रहेछ क्या, टाइम ट्याक्कै यति समय हेरेको छु भनेर त्यो गरेर। अनि मेरो भेस्ट कस्तो लाग्यो होला त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै सबैजनालाई यति धेरै माया दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई गाइस। अर्को भिडियोमा भेट्नुपर्छ भोलि। एउटा केही न केही चाहिँ छ, म तपाईँहरूलाई भोलि नै भन्ने छु है त।